सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा लिएर आएको छु नेपाल राष्ट्रबैङ्क तयारी सेट 4 भिडियो, सेट 4 भिडियो हो। सुरु गरौँ एक नम्बरबाट। ग्रामीण विकास बैंकमा कसको स्वामित्व रहेको हुन्छ? नेपाल सरकार र नेपाल राष्ट्र बैंकको स्वामित्व रहेको हुन्छ। 2 नम्बरमा चल्ती खाता प्रचलनमा ल्याउने पहिलो राष्ट्र कुन हो? बेलायत। चल्ती खाता प्रचलनमा ल्याउने पहिलो राष्ट्र बेलायत हो। 3 नम्बरमा नेपालले अन्तर्राष्ट्रिय वित्तीय संस्था आईएफसी को सदस्यता कहिले प्राप्त गर्यो? नेपालले अन्तर्राष्ट्रिय वित्तीय संस्था आईएफसी को सदस्यता विक्रमसम्म 2022 सालमा प्राप्त गरेको हो। 4 नम्बरमा नेपालको पहिलो विकास बैंक कुनलाई मानिन्छ? नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास बैंकलाई मानिन्छ। 5 नम्बरमा पेन्सिलमा लेखिएको एचबी को अर्थ के हो? Hard and black, hard and black हो पेन्सिलमा लेखिएको एचबी को अर्थ। 6 नम्बरमा चार्ज रहित कण न्युट्रनको खोजी गर्ने वैज्ञानिक को हुन्? James Chadwick. Charge रहित कण न्युट्रनको खोजी गर्ने वैज्ञानिक जेम्स च्याडविक हुन्। 7 नम्बरमा शरीरमा नुन कति प्रतिशत हुन्छ? -0.09%। शरीरमा नुन -0.09% हुन्छ। 8 नम्बरमा विश्वकप फुटबल 2022 कुन देशमा हुने प्रस्ताव रहेको छ? कतार। विश्वकप फुटबल 2022 कतारमा हुने भएको छ। 9 नम्बरमा जापानको राष्ट्रिय खेल कुन हो? जुजित्सु, सुमो रेस्लिङ जापानी कुस्ती हो। जापानको राष्ट्रिय खेल जुजित्सु र सुमो रेस्लिङ जापानी कुस्ती हुन्। 10 नम्बरमा नेपाल टेलिभिजनले आफ्नो दैनिक प्रसारण कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2042 पौष 14 गतेबाट नेपाल टेलिभिजनले आफ्नो दैनिक प्रसारण सुरु गरेको हो। 11 नम्बरमा सन् 1171 मा इटालीको भेनस राज्यमा भएको दुखद युद्ध पश्चात राज्यमा आर्थिक सङ्कट भएको हुनाले तत्कालीन सरकारले 5% ब्याज दरमा सम्पूर्ण जनताहरूको सम्पत्तिबाट 1% सरकारी ऋण उठाएको थियो। त्यस उठेको संयुक्त कोषलाई इटालीमा के भनिन्थ्यो? मान्टे भनिन्थ्यो। 12 नम्बरमा नेपालमा रु 25 को नोट सदर मुलुकी खानाले कहिले प्रकाशनमा ल्याएको थियो? नेपालमा रु 25 को नोट सदर मुलुकी खानाले विक्रमसम्म 2053 साल चैत्र 29 गते प्रकाशनमा ल्याएको थियो, चल्तीमा ल्याएको थियो। 13 नम्बरमा 2017 सालमा वितरण गरिएको राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गत संस्कृतितर्फको पुरस्कार कसलाई प्रदान गरियो? तारानन्द मिश्रलाई। 2074 सालमा वितरण गरिएको राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गत संस्कृति विधाको तारानन्द मिश्रलाई प्रदान गरियो। 14 नम्बरमा हिम चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? डाक्टर घनश्याम गुरुङ। 15 नम्बरमा नेपालमा सर्वप्रथम निजामती पुरस्कार कहिलेबाट प्रदान गरियो? विक्रमसम्म 2068 साल भाद्र 22बाट सर्वप्रथम निजामती पुरस्कार प्रदान गरिएको हो। 16 नम्बरमा विनिमय पत्र कति प्रकारका हुन्छन्? दुई प्रकारका, स्वदेशी विनिमय पत्र र विदेशी विनिमय पत्र गरी विनिमय पत्र दुई प्रकारका हुन्छन्। 17 नम्बरमा विश्व प्रसिद्ध चलचित्र मिकी माउसका निर्देशक को थिए? Walt Disney. विश्व प्रसिद्ध चलचित्र मिकी माउसका निर्देशक वाल्ट डिज्नी थिए। 18 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न रहेको छ, बुटलेगिङ भन्नाले BOOT boot LEGGING हो, यो डी भएछ यसको लागि, सरी LEGGING हो। बुटलेगिङ भन्नाले गैरकानुनी तरिकाले रक्सी बनाई बिक्री गर्ने कार्यलाई बुझाउँदछ। बुटलेगिङले गैरकानुनी तरिकाले रक्सी बनाई बेच्ने कार्यलाई बुझाउँदछ। र आजको यस भिडियोमा लिएर आएको प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला, लाइक गर्नुहोस् र केही त्रुटि फेला पार्नुभएको छ भने कमेन्ट गर्नुहोस् र आगामी दिनहरूमा आउने भिडियो नछुटाइ हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् र नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।